सेवा नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस च्यानल शर्मिला ब्लग नेपाल क्वेस्टमा हैन। म चाहिँ डेली ब्लग बनाउने गर्छु र आज पनि ब्लग बनाउनको लागि चाहिँ म एकदमै भिडियो बनाउनको लागि रेडी भएर आइसकेको छु है। म चाहिँ काममा गएर भर्खर आयो। शर्मिला चाहिँ यता तलतिर कता बारीतिर आलु खन्नु पसेको होला, अहिले आलु खन्ने सिजन छ है। अनि आजको मौसम चाहिँ यस्तो छ, हेर्नुहोस् गाइजहरू, पानी पर्ला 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 जस्तो छ, सर्र कुहिरो ताँत लागिरहेछ है। यस्तो छ हाम्रोतिर चाहिँ जताततै हरियाली घाँस, वस्तु पालनको लागि एकदमै उपयुक्त ठाउँ हो हाम्रो ठाउँ, घाँस बेसरी पलाउँछ। सो आज अब हामी खानासाना बनाउँछौँ होला। अनि हाम्रो खाना चाहिँ आज त्यही हो, साधारण दैनिक हामीले खाने खाना नै रहनेछ। हेरेर सुरुदेखि अन्तिमसम्म साथ दिनु होला है त। यता शर्मिला राईलाई म चाहिँ खोज्नु जानु पऱ्यो। ए शर्मिला निस्क है, खाना बनाउनु पर्छ। कता आलु खन्दैछ? यो कल्ला चाहिँ हामीले सकिसकेका छौँ। यसरी दोहोऱ्याउनुपर्छ, मकैको फेदमा माटो हाल्नुपर्छ है। अनि मकैको फेदमा माटो हाल्दै आलु निकाल्ने हो। खास हाम्रोतिर बारीमा यसरी धान चामल हुँदैछ हाम्रोतिर चाहिँ। ऊ तल्लो कल्ला बालक बाँकी छ। यो दोहोऱ्याएपछि अलिक चेन्ज भइहाल्दो रहेछ मकैहरू कालो। यता दोहोऱ्याएकोतिर हेर्नुहोस् त, फेदमा माटो हालेकोतिर तल्लो कल्ला चाहिँ पहेँलै छ। यति दुई कल्ला छ हाम्रो बारी चाहिँ। उँधो चाहिँ पुरै बाँझो थियो, अब जङ्गल भइसक्यो। निस्क खेतहरू पनि छ तल बेसीमा, तर खेतहरू पनि बाँझो भइसक्यो। अब अहिले गर्ने मान्छे पनि छैन, जन पनि छैन, हामी दुईजना छ। पहिला पहिला चाहिँ हाम्रो बोजूहरूले चाहिँ रोप्नुहुन्थ्यो खेतहरू पनि। तल बाँझे भन्छ, दुदुले भन्छ, तिन चार ठाउँ छ खेत, सबै बाँझे। एक ठाउँमा चाहिँ अलैँची लगाएको छौँ, अलैँची माथि हाम्रो देवाले अधिया गर्नुहुन्छ। अनि त्यस्तै छ अब हाम्रो गाउँघरतिर। हाम्रोतिर चाहिँ खासै काम हुँदैन। अब वस्तु पाल्नेको लागि चाहिँ काम हुन्छ होइन, घाँस काट्नु पऱ्यो, सोतर काट्नु पऱ्यो, अनि हेर्नु पऱ्यो। नत्र अब कोदो पनि रोपिँदैन, धान खेती पनि गरिँदैन, सिर्फ यही हो आलु मकै। आलु मकै सकेपछि चाहिँ खासै काम हुँदैन अहिले त। तर चिराउटोले गर्दा ऊ त पल्लो पारी देख्नु हुँदैछ जुन हो, त्यहाँ चाहिँ मैले चिराउटो रोपेको छु। चिराउटोहरू अब बेला बेला गोड्नुपर्ने हुन्छ है। यस्तो छ। यता मैले चारो सारो बिहानै उठेर बसाएको छु। सुँगुरहरूको स्थिति के छ है? खान्छ खान्छ केटाहरू, दुधमा चारो छोडेछ, छोडिन्जेल दिनुपर्छ र सुँगुर चाहिँ एकदम मोटाउँदैछ। झारको चारै भयो भने झारको चारो है साथीहरू, सबै झार। यिनीहरूलाई चाहिँ दसैँमा बजाउनु पर्ने जस्तो छ दुइटै। यसलाई चाहिँ अब राँकैमा काट्ने हुँदैछ बुढीले, यसलाई चाहिँ बजाइहाल्ने हो। यो अलिक छेउडुवा पाठा हो, यसको बच्चा हो, एक वर्ष पुग्यो, तर यो चाहिँ बढेन, अलिक नबढ्ने पाठाहरूले घाटा लाउँदो रहेछ। अनि यतापट्टि दुईवटा छ, यिनीहरू हिजो अस्ति ल्याएको 15-16 दिन हुँदैछ। यहाँ यसको चाहिँ फेरि आमा माकुराको बच्चा जतिको छ, सक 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 सक। ल ल यस्तो छ हाम्रो सम्पत्ति भनौँ होइन, यति हो, केही छैन। ल्याङल्याङ्गे दुइटा घर छ, यति बारी छ, यति हो। तर यति ठुलो मन छ। पहिला चाहिँ तल भरे दिउँसो खन्नको लागि घाँस काट्न गएको थियो, अब घाँस सँगसँगै चारो पनि लिएर आएको छ। यो चाहिँ अब भरे बेलुकाको लागि, अहिलेको लागि चाहिँ मैले उसिनेको छु।
लानु पानी चाटेर।
केटीलाई यसो गाह्रो पर्दैछ भनेर मै सहयोग गर्छु नि, कम त माया गर्छु त म मेरो बुढीलाई। गाइजहरू हेर्नुहोस्, अहिले नगरी हो भन्छ फेरि।
होइन, यो आगो चाहिँ किन यता तान्नु भएको?
ए त नलगाउ न, त्यो बढी भएर के परसम्म जल्दै जान्छ, मरिजान्छ त्यो त पातलेको।
यता उँभो हुन यता उँभो देख्नु।
लु जाऊ तिम्रो खाजा साजा खाऊ, अनि भात सात बसाउनु पर्छ के के। ल अब चाहिँ मेलो बाटो आयो चाम्लुङमा। चाम्लुङमाको बुढाले पनि बिहानको काम सकेको छ भनेपछि अब हामी के गर्छौँ भने अब हामी खाना बनाउँछौँ। खाना चाहिँ फेरि मजाको हुन्छ कि हाम्रो, जहिले सब्जी है, जहिले सब्जी, कति सब्जी खान्छ यिनीहरूले त भन्नुहुन्छ होला तपाईँहरूले पनि। तर मुन्टा खाने लु हिँडाउन त डाइरेक्ट खाजा खाने होइन, खाजा नखाने, खाजा खाउन ल। इस्कुस कि करेलाको लाने हामी?
के गरेर
ए कुबिन्डोको कि करेलाको भनेको क्या? तरकारीको दुःख हुँदैन साथी हो, जाँगर भयो भने हाम्रोमा चाहिँ यसरी इस्कुसको मुन्टा जताततै यतातिर पनि फलिरहेछ, यतातिर पनि पलाइरहेछ भनौँ न।
अब छिट्टै फल्छ। यो टिप्नु सकेन, चढेर टिप न। तिमी त रुख चढ्नु खुब सिपालु छौ त।
तपाईँभन्दा त सिपालु छु हौ।
सिपालु। आज मिक्स छ कुबिन्टोको मुन्टा र इस्कुसको मुन्टा खिचडी।
सबै खिचडी। अरू काँक्रो रोप्नु पर्ने थियो
असरे त अब 1500तिर रोप्नुपर्छ।
ठिक्क दसैँको समय हुन्छ। यसपछि त दसैँमा धेरै धेरै परिवार हुन्छ तर
दसैँमा को को हुन्छ र धेरै ल हुन्छ। बाउ आमा निन्नामा पुङ्खामा उताबाट आउँछ 4जना, हामीले 6जना, मुनाहरू 3जना आउँछ, 4जना आउँदा होला, 10जना जति हुने रहेछ। गुड्डु रमाइलो हुने भयो यसचोटि है। दसैँ आउनु छ कहिले कहिले कल्पना गर्न थालेछ केटीले। मुन्टा यस्तै आमा कस्तो दामी फ्रेस ताजा है, ताजा टिप्पी लाने पकाइहाल्ने खाइहाल्ने। ल हिँड जाउँ।
आफूभन्दा ठुलो मान्छेहरूसँग बस्नु पाउनु खुसी लाग्छ के। चाडबाड आउँदा ठुलो मान्छेहरू बस्नु रमाइलो हुन्छ।
म त एक्लै भए पनि रमाइलो गर्छु। ल अब चाहिँ प्रवेश भइसकेको छ हाम्रो घरभित्र किचनतिर। तिम्रो खाजा खाऊ,
आफूलाई जोड्दै गर्नु एकछिन म हात गर्छु।
म जोडिदिन्छु। ल यहाँ शर्मिलाको चाहिँ भुइँ स्याउ ग्राउन्ड एप्पल अझैसम्म यो चाहिँ पानीको मात्रा ज्यादा हुन्छ। मैले चाहिँ अघि खाइसकेँ, केटीको काम। आगो पनि मरिगयो कि क्या हो? जोड्नु त जोडिरहेको थियो त हौ। ए ओइ एट बलो हुन्छ। ग्राउन्ड एप्पल अर्थात् भुइँ स्याउ बिहानको शर्मिलाको खाजा यस्तो खाएपछि त नि मान्छे 150 पर्छ।
दाँत किराले खाइदियो, उजुल टोक्नु
कुन खालको कोलगेट ल्याउनु पर्छ अरे हौ? महँगो खालको पिरो पिरो कस्तो भन्थ्यो व्यवस्थाले दाँत पनि दुख्दैन अरे कि त्यस्तो भने चाहिँ।
केले
जोगाउ है दाँतहरू त अट्टेर है, अहिले नै दाँतले किरा खाएको हुन्छ।
खाइदिएको यताउति रोक्नु भने।
कसरी ल हो भने चाहिँ हामी यहाँ पहिला नम्बरमा चाहिँ दाल पकाउने भनेर यहाँ चाहिँ के अरे हाम्रो शर्मिलाजीले भन्नुहुँदैछ। अब चाहिँ हामी दाल पकाउँछौँ। दाल भात तरकारी मजाले खाने हो। अब यस्तो मौसम छ हाम्रोतिर चाहिँ जाडो जाडो हुन्छ कि यार, भुसु लागिरहन्छ। दाल सबै मिसमास 4-5 आइटमको दाल छ हामीसँग चाहिँ। कालो दाल, भोँडे दाल, सेतो दाल, के के दाल भन्छ, रातो दाल, हरियो दाल, ठिक ठिकै होस् न, तरकारी पनि पकाइन्छ कि। यो दाल
किन तपाईँले मलाई खालि माइली माइली भन्नुहुन्छ
अब यसलाई हामी मजाले धुन्छौँ।
भन्नु त?
अनि शर्मिला राईले चाहिँ पकाउँछ अनि मलाई दिन्छ अनि म मजाले खान्छु होइन। जेठी जेठी भन्नु अरे, जेठी होइन जेठी। यसलाई जेठीले चाहिँ धुँदैछ नि है। अब पाकिहाल्छ एक दुई सिटीमा फेरि यो यस्तो छिटो पाक्छ कि यो मुसुरीको दाल।
पकाएको चाहिँ छिटो कराहीतिर पाक्छ नि त।
छिटो, बहुतै छिटो यो चाहिँ है बुढी। लागेर दिउँसो आउँदो जस्तो भएर छ त। हो दुस्से लागेर के। ल गाइजहरू, यो चाहिँ तेल चाहिँ हामीले प्रायः जस्तो सूर्यमुखी तेल खाने गर्छौँ। तपाईँहरूले चाहिँ के खानुहुन्छ? हाम्रो चाहिँ ठाउँमा पाउने स्पेसल तेल हो यो चाहिँ।
तेल पनि अहिले त कति महँगो रहेछ त है, 2900 पुगिसकेछ।
योभन्दा राम्रो तेल चाहिँ हुँदैन, पाउँदैन। 2900 पाकेछ हो।
साँच्चै मैले त बिलकुल
तातेको छैन कि छिटो भएन।
रहेछु।
ल है गाइजहरू, यस हेर्नुहोस् है हाम्रो चाहिँ के दाल पकाउने तरिका। यसरी हामी चाहिँ पकाउँछौँ। हल्का तेल हाल्ने अनि यहीँ त्यहाँनिर दाल साल लगाउने, पानी सानी हाल्ने, अनि त्यसपछि सट्ट छोपेर सिटी लागेपछि पाकिहाल्छ। ठिक छ आमाको बेसार पनि हाल्ने अलिकति, छैन र
हजुर, तपाईँको पछाडि छ।
छैन र छोप्ने।
बेसार सबै हालिसकेको छ। अब यो चाहिँ केही गर्नु पर्दैन साथी, यसलाई अब पाकेपछि खाने मात्रै काम हो, होइन बुढी?
छ्यास एक सिटी।
अब के गर्ने हो? सब्जी केलाउने,
तरकारी केलाउँदै गर्नु।
तरकारी केलाउन त यसरी दाउरामा पकाउँछौँ हामी चाहिँ, यस्तो छ। ल सब्जी केलाउनु सुरु है। अब चाहिँ कुबिन्डाको र इस्कुसको मुन्टा छ हाम्रो चाहिँ। शर्मिलाले अब केलाएर मजाले केलाउँछ। कसरी केलाउँछ हेर्नुपर्छ।
मजाले।
यो डन चाहिँ अब प्रेग्नेन्ट भएको छ, ब्याउनु आँटेको छ। घरको सबभन्दा डन हो, सबभन्दा मिठो खानेकुरो चाहिँ यसलाई चाहिन्छ। मासु बिना खाना खाँदैन, घिउ बिना। यसको लागि हामीले 5 केजी घिउ ल्याएको छ माथिबाट। मासु अहिले बर्खाको टाइममा भुटेर राख्दा नि बिग्रिजाँदैछ, खाँदै खाँदैन।
हजुर।
मुन्टा केलाउने तरिका हेर्नुहोस् है, यसरी केलाउनु पर्दो रहेछ। म चाहिँ छिटो छु कि फेरि केलाउँदिनँ, कचाकुचुक काट्ने हो, धुने हो, पकाउने, अल्छी पो लाग्छ। सबै खाने चिज हो नि त, के होइन।
मेलोमा जानुहुन्छ त्यति घाँस काटेको देख्छु र घरिघरि हाँस पनि उठ्छ, गली बेला रिस पनि उठ्छ मलाई।
अहिले पो थोरै छ, आनन्द, दुई कल्ला भारी छ, तल्लो कल्लो चिर।
के ए गोठदेखि पो?
यो चाहिँ केलाएर रेडी भएछ यो शर्मिला राईले।
हजुर, अनि यहाँ पराएर मेरो भारी पनि छोडिराखेको।
कोटदेखि पो आउनु रहेछ को,
हजुर, राजहङ्गामा गएकोलाई पनि यहाँ माथिमा छोडिराखेको। काकाहरू कोही न केही।
सिक्रे काट्दै होला। ए लोक त
अब खोइ लोक त काट्दैछु भन्नुहुँदै थियो,
दिनै पछि जानु हुँदैन काट्नु।
जाँदैछु भन्नुहुँदै थियो।
ए अस्ति काटेर छर्नु पर्छ नि, अब फेरि अब के गर्नुहुन्छ त?
काटिन।
अब फेरि काट्दाखेरि त त्यो भर्खर बिरुवा बिउ त अनि उनै भएको छैन होला, पछि काट्नु नि अब 10-15 दिन पछाडि।
त्यो रत्नौलो झारले त त्यति गर्दैन नि, रत्नौलो झारले त त्यति गर्दैन, अर्को भुसभुसेले चाहिँ मर्छ है।
लु खाना बसाउन त है, दाल। हजुर भुसभुसले त मारिहाल्छ।
अँ, भुसभुसे चाहिँ उखेलेन भने मारि नै हाल्दो रहेछ कि गुम्सेहरू।
भुसभुसे चाहिँ फेरि त्यस्तो नत्राउलो झार छ भने भुसभुसे पलाउँदैन नि त फेरि। त्यो नत्राउलो झार उखाली पठाएपछि भुसभुसे पलाउने क्या पछि।
गोरुहरू
हजुर,
कता कुकर लिनु जाने?
मकैहरू त खनिसक्नु भएको होला।
सकेकै छैन भए नि।
ए ए
ए हुन्छ सानी, हस्।
जाँदैछु है।
पाक्यो दाल, पाक्यो दाल, दाल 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 गाइसहरू दाल पाक्यो, दाल पाक्यो, दाल दाल दाल। साथीहरू हेर्नुहोस् हाम्रोतिरको मौसम कस्तो छ है, आनन्द हुस्सु लागिरहेछ मजाले, वरिपरि टक्क पानी पर्ला जस्तो छ। हामी चाहिँ खाना बनाउनको लागि शर्मिला राईले त्यहाँनिर चाहिँ कुक्कार धुँदैछ भनेर म भन्छु तपाईँहरूलाई है त। खाना बसाउने हो,
अँ, दाल सिटी लागेको
लागिसक्यो, ठिक छ, लागोस् न, पाक्छ नि त छिटो। यताभित्र चाहिँ हाम्रो चामलको स्टोरहरू, यो चाहिँ हाम्रो स्टोर हो, स्टोर फुटो यसको पुरानो पनि हो नि त।
बाल्टी
यस्तो बाल्टी ल्याउनु पर्छ सबै, सजिलो हुँदो रहेछ नि। ल अब खाना बसाउनको लागि रेडी,
ए यो डढ्छ होला, उचाल्नुपर्छ होला।
5 मिनटमै पाक्छ अब खाना साथी हो। उकालिदिएको होला, हुन्छ। दाल पनि पाकिसक्यो है अब चाहिँ।
डढ्छ हौ, सिटी लागेको लागेको भयो कि।
ल कुखुराहरू कुदा, यो भाले त ब्याङठ्याङ ब्याङठ्याङ भन्यो। शर्मिला राईको चामल धुने स्टाइल तरिका यसरी धुने हो, हेर्नुहोस् है। यो चाहिँ सुँगुरलाई हो, फेरि हामी चाहिँ केही नाश हुँदैन। अलिअलि त्यता धारातिर झरेको यी कुखुराहरूले टिपी खान्छ, पर कुखुराहरू आइसकेको छ। कुखुरा सुँगुर बिरालु मान्छे सबैजना पाल्नु परेछ मिस्टर अनिल डनले के मान्छे कुखुराहरू है।
सानो बाउको
सानो बाउ भन्नाले
नमटे बाजे
किन भाउ?
कि लट्ठे त होइन?
घिउ मागेको र
ए हाम्रो अन्ताको सानो बाउ।
ए त्यो म हेर्छु है त, मेरोमा छ होला। ल साथीहरू यहाँ खाना अब पाकिहाल्छ एकैछिनमा। यहाँ चाहिँ दाल रेडी भइसकेछ। यता फुपूले मही पनि ल्याइदिनु भएछ। यो चाहिँ मही डाँडाबाट आएको मही है, एकदम लेकको अर्ग्यानिक शुद्ध ताजा मही। अब भने चाहिँ हाम्रो तरकारीको लागि मसला रेडी गर्दैछ। मसला चाहिँ दैनिक जसो हामी चाहिँ यसरी सिलौटोमा त्यहाँनिर ढुङ्गाको सिलौटोमा पिसेर खाने गर्छौँ।
शर्मिला राईले बढी बनाउने हो शर्मिला राईले। बिस्ता बिस्ता पाएको र रेडी भएको छ। अब यो चाहिँ टक्क तरकारी पकाउनुभन्दा अगाडि नै मसला चाहिँ रेडी गरिहाल्छ हाम्रो शर्मिला राईले। अनि वहाँ गएर सर्ट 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 हाल्यो।
एकछिन आत्तिनु थाल्नुहुन्छ, पाएको नपाई पाएको कि पाएको।
काममा जानुपर्छ नि, आत्तिनु परेन त।
10 बजे रहेछ हजुर, 10 बजेदेखि कमाउँछ।
हजुर 10 बजी 10:30 बजी 11 बजी। तेरो आलु चाना काटेर रेडी गरेको छ शर्मिला राईले। यता मुन्टा केलाई कुलाई गरेर धोइ धाइ गरेर रेडी। अब हामी चाहिँ पकाउँछौँ है त मजाले आलु चाना। र आज खाना पनि पाकिसके जस्तो छ, छ्यास गर्दैछ। पाको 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 आफू पाको
अस्ति मनबाट माटो लाउनु न भन्छ, पाखो टिपेर टाँस्नुहुन्छ। ल यो पोथीले चाहिँ ठुन्छ कि नि?
हुँदैन त, बिरामीले चिन्छ नि तिमीहरू पनि।
अँ चिन्छ होला है तपाईँको पोथीले टिपेर पछारेपछि।
पछाडि सानै थियो बिचरा।
पोथी म जस्तै हो नि सानो पाएको।
एकचोटि उडाइ पठाइयो, एकचोटि फुत्किगयो।
तिनचोटिको
है गाइजहरू, तरकारी पाक्दैछ। ठुटो बेसार नुन हाल्ने अनि एकैचोटि यता मसला पनि छ। हाम्रो पकाउने तरिका हेर्नुहोस् मजाले। शर्मिला राईले साह्रै मिठो पकाउँछ तरकारी चाहिँ है। पाक्छ नि साग हाल्यो। ल अब 5-10 मिनटमा तरकारी रेडी हुन्छ। यसरी हामी चाहिँ पकाउनुपर्छ प्रायः जस्तो पहिले धेरै फ्राई गर्नु पनि हुँदैन है, राम्रो हुँदैन। हजुर बाहिर जाने।
बाहिर जाने
ल अब चाहिँ आलु चाना पाके पाके जस्तो छ।
अलिक पाकेको छैन होला।
यहाँ यो छ, यो हाल्दा पाक्छ होला।
होइन
के अरे यो मुन्टा छ यहाँ है। अब यसलाई हाल्ने हो।
लाउनु
ल ल ल, माथिटो लगाएर मजाले छोपिदियो न, मुनि आलु चाना पाक्छ अनि सबै भुल्यो। गाउँघरको हाम्रो ताजा अर्ग्यानिक एकदमै फ्रेस तरकारी है यो चाहिँ। कुनै पनि त्यहाँनिर केमिकलहरू प्रयोग गरिएको छैन। यो हाम्रो सागसब्जीमा चाहिँ एकदम गाई भैँसीको मल, सुँगुरको मलमा फलेको फलाएको होइन तामाङमा। ए जेठी जेठी भन्नु अरे उसलाई।
ए तामाङलाई
म चाहिँ माइतीतिर माइली हो र माइली माइली भन्छु, मान्दैन त्यति, जेठी नै भन्नु अरे।
माइतीतिर
जेठी जेठी ओ जेठी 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 खोइ हेरेको त।
पक्कु भन्छ, माइतीतिर कहाँ माइली भन्छ, पक्कु भन्छ माइतीमा के पक्कु भन्छ, कहाँ माइली भन्छ।
ए गाइजहरू, अब भने चाहिँ तरकारी पाके पाके जस्तो छ है, होइन? अब खानुपर्छ है, खानुपर्छ।
हो दाल पो हेरेको छुइनँ।
ल दाल हेर्ने हो। पाकेछ। कस्तो खालको हौ तिमी?
म चाहिँ कस्तो खालको, तपाईँ चाहिँ भर्खर उचालेको देख्दा देख्दै च्याप्पै पक्रिने हो त नि।
ल खाना इस्कुस मुन्टा करेला आलु है।
सानो नानी आफू तातो छ है नानी, तातो।
कितली बसाइदेऊ न आमा तातो पानी।
अहिले बिहान बिहान आउँला भने त बिर्सिरहेको छु।
किक्लीमा बोकेर झर्नु नि, किक्लीमा बोकेर झर्नु नि भनेको।
हजुर तितली नै बोकेर एकपल्ट हाल्नु।
खाना खानाको लागि अब हामी चाहिँ रेडी। आज चाहिँ मलाई खानु लाउँदैछ उसले, पहिला खानु न तपाईँ भन्दैछ, मै खानु पर्यो है त अब।
अरू बेला पनि तपाईँ नै खानु भन्छु कि मान्नुहुन्न, आज चाहिँ खानु।
होइन, तिमी खाँदा खाँदा भोक लाग्दैछ होला भनेर नि तिमीलाई पहिला खानु लाउँछु। दाल
मै चाहिँ नखानु नि।
खाने।
मैले मखै ल्याइनँ, मै खाने।
टेस्ट ल थोरै छ साथीहरू, आज म टिनाटी हिमाल चुरी चम्चुरी भन्छ,
हिमाल चुली के अरे?
हिमाल चुरी चम्चुरी भन्छ, पुरै टन्ने कि कहाँ गाउँको जाति
के हो चङ्चुरी चङ्चुरी।
त्यसो भन्छ हाम्रो पुर्खाहरूले। त्यो गाउँको ठेट भाषा हो, लोकल भाषा हो कि।
तपाईँको ज्याकेट धुने लगाएपछि मैले
छोड्दैन असारको दिनमा यहाँ कामले कस्तो यहाँ मुख धुनु त फुर्सद छैन। ज्याकेट
फुर्सद हुनु पऱ्यो नि।
ज्याकेट मैला भए पनि मन सफा छ क्या, के टेन्सन गर्छ हो, धुने हो भोलि पर्सि। एक महिना जति भयो नि यस्तै छाँटेको।
फेदमा चाहिँ काट्नु भएको छ, टुप्पी चाहिँ मोठार्नु भएन रहेछ। किन हाँस्नु भएको?
त्यो पनि टोपी लाउनुपर्छ थाहा छैन, टोपी छाँटेपछि त मरिहाल्छ नि। तिमी पनि खाऊ हो, म एउटा हालिदिन्छु, भोका होला। अहिले तिम्रो चोखो लाग्छ क्या फेरि, भोक लाग्ने बेला बिचरा
लाग्दैछ चोखे पकाएर खानु दिनु पनि हरेकका भन्दै खाँदाखेरि डन्ठा लाउँछु फेरि।
हो। स्वादले खान्छु नि म त।
चारमा पिठो नलाइ होला होइन आज?
ओहो
खोइ म मामलाई खानु
पुग्दैन होला।
पुग्छ मलाई थोरै भए। माम हाल्यो खानु न माम।
अहिले खानु।
ठुलो चामलै छ। ल आनन्द राईले चाहिँ सक्नुभयो साथीहरू। अब म चाहिँ अब मेरो पालो है।
सक्यो। मैले चाहिँ टन्न खाइयो है भात। अब शर्मिलाको पालो, हामी चाहिँ पालै पालो खान्छौँ। शर्मिलाको पालो मजाले पालो हात धुँदैछ गएर। औ लु खाऊ तिमी। ल शर्मिला राईको पालो खाना।
डान्ठी लाउने जस्तो।
अब कुकरमा कस्तो लयालो हुन्छ भात है, यस्तोमा पकाएर खाने
मैले अलिक अघि उचाल्नुपर्थ्यो, राम्रो बसिरहेछ कि।
खाना तरकारी
दालको चाहिँ कस्तो हुन्छ नि, स्याप भएको हुन्छ कुकरमा।
दाल
दालमा झन् धेर मिर्च
थोरै, दाल त थोरै भयो हुन्छ कि तरकारी त अब म पनि खाँदिनँ खासै। दालै साथीहरू दाल, ओहो कस्तो दामी देखेको दाल होइन।
खान्छु नि दुध नयाँ कसले पैसा दिनु आँटो
भोलि दिन आँटेको छ यहाँ 50 रुपियाँ छ मसँग गोजीमा।
कहाँदेखि 50 रुपियाँ होइन कि हाँचीले अन्त धेरै पर्छ तिम्रो त।
होइन होला है, 50 रुपियाँ चाहिँ पैसा होइन।
हो, पैसा त पैसै हो कि। त्यो मैले नै दिएको पैसा हो कि तपाईँ।
ल हाम्रो खाना तरकारी हेर्नुहोस् है ल, यस्तो छ है,
ल है साथीहरू, खानु सुरु गरेँ। मेरो चाहिँ खुवाइ दह्रो खतरा छ है, ग्यास पनि
मजाले खानुपर्छ। शर्मिलाको चाहिँ खुवाइ नै डेन्जर, के भएर डेन्जर भएको तिम्रो खुवाइ?
है।
खतरा। अलिक खायो साथीले यार, मिठो छ। मलाई त तातोमा हालेको त झन् अमिलो न अमिलो लाग्यो हौ। तिमीलाई सुहाउँछ कि तिमी यस्तै मन पराउँछौ कि?
अमिलो हुने रहेछ।
दुहुन त टन्नै छ तर त्यो नुहाइ पार नभएर होला कि यस्तो भएको।
पार्न नभएर कि बिचरा अब काममा जान्छ, बेलुका आउँछ, भात पकाइ खानु कतिखेर अल्छी गर्नुहुन्छ, अनि धुनु पर्यो।
होला होला। टक लागेको बेला त त्यति हो नि।
अनि धेरै धुनुभन्दा त घिउ भए पुग्छ।
फेरि धेरै वास्ता नै हुँदैन। दुध चाहिँ बिक्री हुने भए चाहिँ राम्रो हुन्थ्यो कि है। खाना खाने कार्यक्रम हुँदैछ, अब सक्न सक्न लाग्यो। सकेपछि फेरि आफ्नै काममा जानुपर्ने हुन्छ। भरे बासमा भेट हुन्छ बुढाबुढीको, होइन सोल्टिनी?
करकर गर्दै
बिमारले भेटेको छ।
म चाहिँ चिल्लो टाउको हुन्छु।
चिल्लो
ल तपाईँले चिल्लो टाउको भएको देख्नु।
सकेको? अम्बो हो, कति फास्ट खाएको आज त। भोका थिएछ हौ मेरो बुढी बिचरा, हिजो कति 6 बजी खाएको होला।
अनि बिहानभरि त्यत्रो काम गरेको,
त्यत्रो काम गरेको बिचरा। कसले गरेको छैन भन्दैछ त नि।
दाल पनि उफ्रियो, यति चाहिँ खानु पर्यो।
खाऊ खाऊ। ल दाल पनि उब्रिएछ, खाना चाहिँ सकेको? सकियो।
त्यो कुखुरालाई,
यहीँ यो चाहिँ कुखुरालाई अरे, बिरालोलाई दियो?
बिरालोलाई त हो
बिरालो पनि चाहिन्छ है, भरे कराउला नि फेरि। ल भन्दै अब खानासाना खाइसक्यौँ होइन।
यता नि बिहान
शर्मिला के गर्छ होला? ए मकै नै छन्दैछ, आलु खाँदैछ। म चाहिँ सिधै ल सोलिङ लगाउन जाने हो फेरि अब भन्दै अब आजको भिडियोबाट चाहिँ बिदा हुनु पर्ला है। हेरेर एकदम सुरुदेखि अहिलेसम्म साथ दिनुभयो।
भोलि त मै झरौँ, मैले भनेको नि त मै झरमा के काटिनु
मै जाडोमा म भाले काटिदिन्छु नि, मै जाडो गर्ने भोलि।
मै भोलि मै झर गर्नु पर्ने।
ल भोलि मै जाडो गर्ने अरे, भोलि सक्दैछ है। सो हेरेर साथ दिनुभयो त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दै हाम्रो च्यानलमा तपाईँहरू कोही नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल शर्मिला ब्लग टुर नेपालको यसलाई सब्सक्राइब गरेर धेरै धेरै सपोर्ट गरिदिनु भन्दै हाम्रो भिडियो के कस्तो हुँदैछ है हेरेर एकदमै रमाइलो गर्नु होला अनि लाइक सेयर कमेन्ट गरिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। Bye bye.
By by साथीहरू।
ओके, अहिले त घुमेको छैन।